चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ डिल्लीराम घिमिरे, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी झापाका सदस्य रहनुभएका घिमिरेसँग आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको अनौपचारिक विभाजन, यसले कार्यकर्तामा पारेको असर र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रका जो लामो समयदेखि निरन्तर रूपमा पार्टी संगठन र विभिन्न जनप्रतिनिधिमूलक निकायमा रहेका पूर्व जनप्रतिनिधिहरू छन्, उनीहरू के भन्दैछन् यो विभाजनलाई लिएर, आज हामी यसै विषयमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
मैले चौतारी संवादको आरम्भ यहाँबाट गरेँ। केही दिन अगाडि तपाईँसँग मैले नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको अवस्थामा पुगेको छ नि भनेर तपाईँलाई मैले त्यो दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी झापाको सदस्य र आज पनि जिल्ला कमिटी झापाकै सदस्य भन्दैछु। तर अब मैले तपाईँलाई सोध्ने बेला हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा दुईटा खेमामा छ, दुईटा कितामा बाँडिएको देखिन्छ, औपचारिक रूपले विभाजनको घोषणा नगरे पनि। अब भनिदिनुहोस्, तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा ओली समूहले नेतृत्व गरेको छ, एउटा प्रचण्ड माधव नेपाल समूहले नेतृत्व गरेको देखिन्छ, तपाईँ कुन समूहको?
यस्तो छ, अब कुनै पनि सङ्घ सङ्गठन संस्था विधि र प्रक्रिया अनुसार चल्छन्। विधि प्रक्रिया हुन्छ, त्यसको विधान हुन्छ, सिस्टम हुन्छ, त्यो अनुसार चल्नुपर्छ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको छैन। म तपाईँलाई आज चौतारी पोस्ट अनलाइनको तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुँदैन।
अहिले देखिएको चाहिँ के त ओली समूह र प्रचण्ड नेपाल समूहको चाहिँ
अहिले पनि विभाजन हुँदैन। हाम्रो पार्टीभित्र लामै समयदेखि चाहिँ अन्तर्पार्टी लाइन छन्, दुईटा लाइनहरू छन्, दुईटा धारहरू छन्। एउटा केपी कौडले नेतृत्व गर्नु भएर अहिले अलि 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 बढी अलि जनतालाई आपच्य हुने गरी अलि बढी बढी ढङ्गबाट बाहिर अलि सडकमा मेरो परिभाषा भन्ने हो भने त कुर्लँदै हुनुहुन्छ। अर्को एउटा यता प्रचण्ड माधव नेपाल कमरेडहरूले नेतृत्व गरेको समूह पनि सडकमा आएर कुर्लेको अवस्था छ। यो सुखद पक्ष चाहिँ होइन ज्यानजी। जे भए पनि नेपालको कम्युनिस्ट आन्दोलनमा दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू, Nepal communist party UML, Nepal communist party माओवादी केन्द्रका बीचमा एकीकरणको प्रक्रिया जुन थालनी भयो, विगतको निर्वाचन हामीले कार्यकर्ता एकता गरेर मोर्चा बनाएर निर्वाचन लड्यौँ र त्यसपछि हामी पार्टी एकताको प्रक्रियामा थियौँ। पार्टी एकता सम्पन्न नहुँदै, तलसम्म आएर सम्पन्न नहुँदै वार्ड वार्डसम्म, टोल टोलसम्म विभिन्न जनवर्गीय सङ्गठनहरूलाई एकीकरण नगर्दै हाम्रो पार्टी एकीकरणमा धमिरा लागेको छ, केही खिया लागेको छ।
होइन? अहिले देखिएको नि ओली समूहले नेतृत्व गरेको एउटा प्रश्न देखिएको छ, प्रचण्ड नेपाल समूहले नेतृत्व गरेको एउटा नेकपा प्रश्न देखिएको छ। दुईटैले आफूलाई आधिकारिक भन्छन्। तपाईँ भन्नुहुन्छ हामी चाहिँ नेकपा हौँ भनेर,
के भन्छन् त? के भन्छन्? प्रचण्डले के भन्नुहुन्छ पार्टीको नाम र ओलीले के भन्नुहुन्छ पार्टीको नाम?
दुईटैले नेकपा नेकपा भनिदिएका छन्।
त्यसले त्यही भन्दै, यही भएर म भन्दैछु पार्टी फुटेको छैन र पार्टी
अनि एउटाले अर्कालाई गरेको गाली चाहिँ यो चाहिँ एकदम सौहार्द्रता, यो चाहिँ एकदम एउटाले गरेको जुन राजनीतिक भाषामा भन्दाखेरि अपाच्य ढङ्गले गरिरहेको चाहिँ
यसलाई परिस्थिति चाहिँ दुखद छ, परिस्थितिलाई सुखद भन्न मिल्दैन। नेपाली जनताले जसरी समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार पार्नका निम्ति तमाम नेपाली जनताका बीचमा रहेका पछौटेपन, गरिबी, बेरोजगारलाई अन्त गर्नका निम्ति, अशिक्षा, भोकमारीको अवस्थालाई अन्त गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विगतमा जसरी जनताले विश्वास गरे, नेताहरूले धोका दिने काम गर्नुभयो।
अहिले चाहिँ नि मैले तपाईँलाई भन्न खोजेको ठिक छ, दुईटैले दुईटैले आफूले आफूले नेकपा भन्छन्, आफ्ना आफ्ना ढङ्गले कार्यक्रम गरिरहेका छन्, एकले अर्कालाई आरोप प्रत्यारोप अब यो त भनिराख्नु पर्दैन, लगाएको सुनिएकै छ होइन।
हजुर,
तपाईँ चाहिँ कुन चाहिँ नेकपा त त्यसो भएदेखि दुईटैले दुईटै नेकपा भनिदिएका छन्। तपाईँ एउटाको त नेता, झापाको नेता कार्यकर्ता त हो नि त पार्टीको।
पार्टी विभाजन जब हुन्छ त्यति बेला हामी विचार मिल्ने ठाउँमा सैद्धान्तिक रूपमा विचार जहाँ मिल्छ, जहाँ हाम्रो ट्युनिङ मिल्छ भनौँ न, हाम्रो ट्युनिङ मिल्छ, नेपाली जनताको पक्षमा जो उभिन्छ त्यो साइडमा हामी उभिन्छौँ। अहिले पार्टी विभाजन भएकै छैन। तपाईँ मलाई सोध्दै हुनुहुन्छ तपाईँ कुन समूहमा उभिनुहुन्छ? म पनि एउटा समूहमा त उभिउँला, एउटा समूहमा त उभिनु पर्ला, नउभिन पनि सक्छु।
मौका हेर्दै हुनुहुन्छ कि क्या, कता उभिँदा ठिक होला भनेर।
म उभिन पनि मौका हेर्दै पनि छैन। अहिले म माधव, प्रचण्ड, झलनाथ, नारायणकाजी श्रेष्ठ कमरेडहरूले पनि पार्टीभित्र खेल्नुपर्ने भूमिका ठिक ढङ्गबाट खेल्नु भएन। केपी ओलीले नेतृत्व गरेको सरकारलाई ठिक ढङ्गबाट सपोर्ट सहयोग पुर्याउने काममा कमी पनि गर्नुभयो, हामी देखिरहेका छौँ। तर त्यसको बदलामा पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री झन्डै 2/3 नजिकको चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री, घर झगडा भयो, घरका आफूभन्दा आफ्ना सहयात्रीहरूले, आफ्ना आफ्ना सहकर्मीहरूले, मित्रहरूले, पार्टीका नेता कमरेडहरूले कमी कमजोरी गर्नुभयो भने त्यो पार्टीको अध्यक्ष पनि उहाँ नै हो। मिटिङ बैठक बसाएर त्यसलाई कमी कमजोरीलाई सच्याउने, आलोचना आत्मालोचनाको प्रक्रियाबाट अन्त जाने, लेनिनवादी सङ्गठनात्मक प्रणालीले त त्यसो भन्छ नि, कम्युनिस्ट पार्टीहरूमा कमी कमजोरी भयो भने भित्र बस्छौँ, आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ, सचिन्छौँ र अगाडि जान्छौँ। केपी कमरेडले सचिनु भएन, केपी कमरेडले बैठक फेस गर्नु भएन र केपी कमरेडले अहिले जनताले विश्वास गरेर झन्डै 2/3 जनमतको सरकार विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो। यो संवैधानिक रूपमा पनि यो बेठिक छ, असंवैधानिक छ, जनताप्रति उत्तरदायी बन्नु भएन र कमरेड केपी ओलीले चालेको असंवैधानिक जुन कदम छ त्यसको विपक्षमा म पनि उभिन्छु र उभिएको छु।
भनेपछि प्रचण्ड नेपाल समूहको पक्षमा उनीहरूले जे कुरा भनिराखिरहेछन् त्यसलाई त समर्थन गर्नु भनेर छ नि त।
प्रचण्ड नेपाल समूहले मेरो मन मिल्ने ठाउँको नेतृत्व गर्नुभयो भने म उहाँसँग हुन्छु, मेरो मन मिल्ने ठाउँको नेतृत्व गर्नु भएन भने उहाँ साइड लाग्नुहुन्छ, म चाहिँ निरन्तर अगाडि लागिरहन्छु।
तपाईँको मन मिल्ने भनेको चाहिँ के हो?
विचार मिल्नु पर्यो, सिद्धान्त हुनु पर्यो, जनतालाई धोका दिनु भएन, जनतालाई धोका दिनु भएन। अब केपी गौडले निर्वाचन भन्नुभएको छ, वैशाख 17 गते, वैशाख 17 गते र वैशाख 27 गतेको दुईवटा निर्वाचनको मिति तोकेर प्रतिनिधि सभा विघटन गर्नुभएको छ कौन केपीले।
उसो भयो नि, अहिले ठ्याक्कै भन्दा नि उसो भएदेखि ठिक हो।
के का लागि हो यो निर्वाचन? के चाहियो अब? झनै दुईटै बहुमत हामीसँग थियो, एकलौटी सरकार थियो, 7वटा प्रदेशमा 6वटा प्रदेशमा दुईटै बहुमतको प्रदेशको चाहिँ सरकार थियो। अब चुनाव के का लागि, कति सिटका लागि, कति चाहियो, के हो ताजा जनादेश भनेको, कति खर्च हुन्छ राज्यको ढिकुटी,
ताजा जनादेश त्यो त तपाईँ नै नेकपाका नेतालाई सोध्नु न।
कति खर्च हुन्छ राज्यको ढिकुटी, मुलुक कहाँ छ? अहिले पनि मुलुक सहज परिस्थितिमा छैन। ज्यानजी, म तपाईँलाई आग्रह गर्नु, तपाईँ मिडिया मार्फत म तमाम जनसमुदायलाई आग्रह गर्न चाहन्छु, कति छन् मुद्दा हाम्रा बीचमा, कति छन् समस्या हाम्रा बीचमा, कहिल्यै छलफल गर्नुभयो? दिनमा 8-10वटा बक्सा आउँछन् बाहिरबाट, जो चर्को गर्मीमा चर्को घाममा विभिन्न देशमा बाध्य भएर जीवन चलाउनका लागि बाध्य भएर गएका ती भविष्यका कर्णधार ती युवाहरू जो तातो खुन बोकेर मुलुक निर्माणमा लाग्न सक्ने एउटा तागतलाई कहिले रोजगारका निम्ति नेपालभित्र के गर्न सकिन्छ भनेर छलफल चलाउनु भयो उहाँहरूले। मैले त सुनेको छैन। पटक पटक हामीले भन्यौँ, पटक पटक आग्रह गऱ्यौँ, रोजगारको सिर्जना गर्न सकिन्छ। नेपाल त्यस्तो एउटा स्वर्गीय भूमि हो जुन भूमिमा लाखौँ युवाहरूलाई हामी रोजगार दिन सक्छौँ। त्यो कहिल्यै छलफल गर्नु भएन।
तपाईँहरूले नै एकचोटि होइन लोकप्रिय, मैले यहाँ बिचमा क्रस गरेँ तपाईँले जुन होइन अरब खाडी मुलुकबाट बाक्सामा नि होइन अरब मुलुकबाट नि अरब मुलुकबाट खाडी गएका नेपालीहरू बाँच्नका लागि खाडी पसेका बाध्य भएका नेपालीहरू बाक्सामा आउँछन् भन्ने प्रसङ्ग उठ्दा एकदमै अक्सर चुनावका बेला तपाईँहरू यो गीत लगाइदिनुहुन्छ, जनतालाई सुनाइदिनुहुन्छ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ।
म अझै तपाईँलाई मुद्दा अझै मुद्दा अझै छन्, सुन्नुहोस्। मैले एउटा मुद्दा
कम्युनिस्टको दुई तिहाई झन्डै झन्डै यो बहुमतको सरकार हुँदा पनि कुरो त यही आयो नि होइन।
म त्यहीँ जाँदै थिएँ, त्यहीँ जाँदै थिएँ। हामीले कहिले प्राप्त गऱ्यौँ भन्दा 2063 62-63 को जनआन्दोलन, 2052 सालदेखि चलेको माओवादीको जनयुद्ध, त्यसको जगबाट हामीले 2063 आएर के गर्यौँ? विस्तृत शान्ति सम्झौता गर्यौँ मङ्सिर 5 गते। विस्तृत शान्ति सम्झौताले के भनेको छ? विस्तृत शान्ति सम्झौतामा के छ? मुलुकमा कति समस्या छन् र कसरी समस्या समाधान गर्ने, कहिलेसम्म चाहिँ शान्ति स्थापना गरिसक्ने भनेर भनिएको छ। कहिल्यै नेताहरूले हेक्का राखे? आज म तपाईँलाई भनौँ, हामी नेपाली हौँ, हामी हिन्दू हौँ, हाम्रो परम्परा छ, संस्कार छ, रीतिरिवाज छ। आज बाउ खोजेर, बेपत्ता भएको बाउ खोजेर छोरो तडपिरहेको छ। मरेको भए मरेको भन, बाँचेको भए मलाई देखाइदेऊ, म काज क्रिया गर्छु मेरो रीतिरिवाज अनुसार भनेर खोजिरहेको छ। देखाउन सके? पाइला चाले त्यो विषयमा कहिले छलफल गरे?
बेपत्ता नागरिक त बेपत्ताको बेपत्तै छन् नि।
बेपत्ता नागरिक होइन, बेपत्ता नागरिकको सार्वजनिकता गर्नु पर्ला नि।
भेटिँदैन भने मरेको भन्ने होला नि राज्यले। विद्रोही पक्ष र राज्य पक्षबाट बेपत्ता पारिएका नागरिक कहाँ छन्? त्यसको अवस्था के छ भन्दिन पर्यो। श्रीमती आज पनि क्रिया श्रीमानको क्रिया गर्न पाइरहेकी छैन। बाबु छोराको क्रिया, बाबु तडपिरहेको छ, छोरो बेसारा परेको छ, बाबु र भविष्यको सहारा खोजेर बाबुआमा रोइरहेका छन्।
यही गणतन्त्रका लागि लडेका नागरिक,
यही गणतन्त्रका लागि लडेका ती योद्धाका परिवार हुन्। यही गणतन्त्रका निम्ति लडाइँमा बेपत्ता पारिएका मारिएका नागरिकहरूलाई आज सार्वजनिक गर्नु पर्दैन। कहिले गर्ने, कसले गर्ने, कति बेला गर्ने, कति चाहियो मत?
कम्युनिस्टको सरकार छ त मुलुकमा।
यति धेरै जनताले विश्वास गरेर, यति धेरै जनताले मतदान गरेको सरकारको काम गराइयो। बनायो होला 50वटा पुल बनायो होला, 50वटा कलभर्ट बनायो होला। विकासका कामहरू, विकास निर्माणका कामहरू गाउँमा नभएका होइन, विकासका कामहरू भएका छन्। म फेरि पनि भन्छु, कमरेड केपीले नेतृत्व गरेको अघिल्लो पल्टको 9 महिने सरकार र अहिलेको सरकारले पनि नेपालभित्र विकास निर्माणका कामका कि पूर्वाधारका कामहरूको सुरुवात नगर्न गर्न खोजेको छ। तर तमाम मुद्दाहरू छन् जुन मुद्दा सम्बोधन गर्नै पर्छ। ती बेपत्ता नागरिक कसले खोज्ने?
अब भएकै संसद त तपाईँहरूको विघटन भइसक्यो, अब के को सम्बोधन?
त्यसले गर्दा मेरो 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 भनाइ के हो भने अहिले यो बेमौसमको खेती किन गर्नु पर्यो? अहिले निर्वाचन गर्ने बेला हो, मिल्न सकिँदैन।
सकेको भए त यो रमितै हुन थियो तपाईँको।
अभिभावकले घर मिलाउन नसक्ने, घरका छोराछोरी परिवारसँग मेलमिलाप गर्न नसक्ने, समाजमा वरतिर छिमेकीसँग मिल्न नसक्ने, अनि आफै अखानु बन्ने, अनि आफै घरमा आगो लाउने। केपी
घेराबन्दी पारियो अरे, प्रधानमन्त्रीलाई घेराबन्दी पारियो अरे, काम गर्न दिएन भन्ने त तपाईँले सुन्दै आउनुभएको छ त। तपाईँकै पार्टीका नेताले घेराबन्दी गरेर काम गर्न दिएन, अनि प्रधानमन्त्रीले ताजा जनादेश खोज्नु परेन?
म स्वतन्त्र प्रधानमन्त्री हो, म पार्टीको नेता हो, पार्टीको कार्यकर्ता हो, पार्टीको सङ्गठित सदस्यको हिसाबले हेर्ने भने म र केपी कर्ण दुइटै पार्टी सङ्गठित सदस्य हौँ।
देशको नि प्रधानमन्त्री हो नि हुन त।
उहाँ सिनियर होला, म जुनियर होला, उहाँको उचाइ अर्कै छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। म पनि मेरो ठाउँमा म पनि पार्टीको स्थानीय ठाउँको नेतै हो, म राष्ट्रिय नेता, अन्तर्राष्ट्रिय नेता हो। तर उहाँ पार्टीको नेता हो नि, म पार्टीको कार्यकर्ता पनि हो नि। उहाँलाई पार्टीको विधानले उहाँलाई पनि बाँध्नुपर्छ कि पर्दैन? पार्टी विधानभन्दा माथि संविधान, पार्टी विधान छोडिदिनुहोस्, संविधानभन्दा माथि भएर संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो र नेपाली जनताले जेका निम्ति दिएको महत्व त्यहाँ कुठाराघात गर्नुभयो। गम्भीर त्रुटि भएको छ, गल्ती भएको छ। तपाईँको मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु, अहिले पनि म भन्छु, नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपाली कम्युनिस्ट पृष्ठभूमिमा म एकजनालाई मात्रै भन्दिनँ, थोरै र धेरै होला। कौन प्रचण्ड, कौन माधव, कौन झलनाथ, कौन वामदेव, कौन नारायण काजीहरूले पनि कमी कमजोरी गर्नुभएको छ, सच्चिनुपर्छ। कौन केपीले त्योभन्दा माथि उठेर आफ्ना घरका परिवार मिलाउन सकिन भन्ने नाममा घरमा आगो लगाउने काम गर्नुभएको छ, नेपाली जनतालाई धोका दिनुभएको छ। यो धोकाधारी गर्ने काम नगरौँ। अहिले पनि समय छ, केही बितेको छैन।
अनि यति धेरै होइन, टोल टोल सुन न, टोल टोलसम्म नि, टोल टोलसम्म त नेकपा दुईटा नेतृत्व,
अहिले पनि समय छ, केही बितेको छैन। अब अहिले पनि सच्याउँदा, अहिले पनि सच्चिनुहोस्, मेरो आग्रह, अहिले पनि सच्चिनुहोस्, सच्याउनुहोस्, सच्याउनुहोस्, सचिनुहोस्, पार्टीले एक ढिका बनाएर अगाडि जानुहोस्। अहिले पनि नेपाली जनताले माया मारिसकेको अवस्था छैन। हेर्दैछन् नेपाली जनता, हेर्दैछन्, धोका कति दिन्छन् भनेर हेर्दैछन्।
रमिता पनि त हेर्दै होला नि त, कम्युनिस्टको
धोका हुँदैछ। रमिता जनताले रमिता हेर्दैछन्। एउटा हिन्दीमा कहावत छ नि, जनताको भावना विपरीत गयो भने गेल भइस पानीमै पाडा भी लेखे,
गइसके जस्तो छ त, अझै बाँकी छ र।
गेल बाँकी छ। जेनजी समुद्रै नै हो छचल्किने। खरे खोर्सामा कहिले छाल आएको देख्नु भएको छ?
तर समुद्र हो भनेर मान्छेले समुद्रकै होइन, समुद्र हो भनेर विश्वास गरिराख्दाखेरि खरे चाहिँ पाए भने चाहिँ के हुन्छ नि हालत?
समुद्र छचल्किने, छचल्कियो, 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 छचल्कियो। कहिले कहिले समुद्र छचल्किँदा समुद्र नै डाइभर्ट भएर खरे खोर्सातिर जान सक्छ, त्यहाँ नपुगोस् भनेर म अहिले पनि भन्दैछु। मैले आज बिहान पनि एउटा स्ट्याटस लेखेको छु।
अनि देशभरिका कार्यकर्ताहरू एक ढङ्गले नि, देशभरिका कार्यकर्ताहरू एक ढङ्गले हेर्नुहोस्, औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा विवादित छन्।
यो सच्चिनु
यो सत्यलाई कसैले लुकाएर लुक्दैन। नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको यो दुई खेमाले र एकले अर्कालाई लगाइरहेका आरोप प्रत्यारोपले के भन्दैछ भने यो पार्टी जति जुट्नुभन्दा यो फुटतिर नै बढी अग्रसर हुँदैछ भनिन्छ, त्यो देखिँदैछ लक्षण। तपाईँ भन्नुहुन्छ अझै एकता हुन सक्छ, के गर्दा चाहिँ पार्टी फेरि एकता हुन्छ त?
कमी कमजोरी सच्याउनु पर्यो, गल्तीलाई स्वीकार्नु पर्यो, मैले कमी गरेँ भन्ने कुरा महसुस गर्नु पर्यो। फल लागेकै, म तपाईँलाई एउटा आग्रह गरौँ, फल लागेकै वृक्षमा हो ढुङ्गा झटारो हान्ने, त्यहीँ केही झर्छ।
तपाईँको पार्टीका नेता त्यसो भन्न तयार जस्तो लाग्छ।
थारो फल नलागेको वृक्षमा कसैले झटारो हान्दैन। झटारो हानेर के गर्नु, त्यहाँ पात पनि झर्दैन।
फल लागेको वृक्षमा झटारो हान्दा त फल झर्छ र खान पाइन्छ, झटारो फल लागेको वृक्षमा हानिन्छ। गल्ती काम गर्ने मान्छेकै हुन्छ, सचिनुपर्छ। काम गर्ने मान्छे गल्ती हुन्छ भन्ने नाममा गल्ती गर्दै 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 गएर ध्वस्त पार्न चाहिँ पाइँदैन, मुलुकको सिस्टमलाई बिगार्न पाइँदैन। अहिले सिस्टम बिग्रिन आँट्यो, डुब्न आँट्यो, डुब्दैछ, अस्थिरता आउन आँटिसक्यो। जनतालाई दिएको मत त स्थिरताका निम्ति हो नि, अस्थिरताका निम्ति हो र।
त्यही जनमतको कदर गर्दै त ताजा जनादेश हामीले चाहिँ लिन वैशाख 17 र 27मा फेरि अर्को चुनाव घोषणा गर्यौं भनेर प्रधानमन्त्रीज्यूले भनेको पनि त तपाईँले सुन्नुभएको होला नि, जनताको भावनालाई कदर गर्दै भनेर।
कुन बेसमा जनादेश प्राप्त गर्नुहुन्छ? पार्टी बेस होला नि, पार्टी त होला नि, पार्टी होला नि त चुनाव लड्ने। पार्टीलाई टुक्रा टुक्रा पार्ने, चकनाचुर बनाउने, पार्टीलाई चकनाचुर पारिसकेपछि कुन बेसबाट जनादेश प्राप्त गर्नुहुन्छ? म स्वतन्त्र हो र? म त पार्टी लड्ने होला नि चुनाव। कुन पार्टी कसको पार्टी बन्छ आधिकारिक भन्ने कुरा त अदालतको फैसलाबाट संसद पुनर्बहाली पनि हुन सक्छ। यदि साँचो न्याय हुने हो भने, यदि संविधानको सही व्याख्या हुने हो भने, त्यहाँ कहीँ दाहिने बायाँ नहुने, गुल्चे नहुने हो भने, नेपाली भाषामा भन्दा गुल्चे नगर्ने हो न्यायाधीशहरूले भने, सम्मानित अदालतमा रहेको मुद्दाका बारेमा धेरै टिप्पणी गर्न त नमिल्ला, तर सकारात्मक ढङ्गबाट मैले भन्छु, यदि सर्वोच्च अदालतले संविधानमा जे व्यवस्था गरेको छ प्रतिनिधि सभाका सन्दर्भमा, सरकार गठन र विघटनका सन्दर्भमा ठिक ढङ्गबाट फैसला गर्ने हो भने प्रतिनिधि सभा पुनर्बहाली हुन्छ। यदि गुल्चे गरिएर पुनर्बहाली भएन भने, पुनर्बहाली भएन र प्रधानमन्त्री चालेको कदमलाई नै सदर गरिदियो भने
तपाईँहरू सडकमा फेरि नारा लगाउनुहुन्छ।
पनि वैशाखमा चुनाव हुने सम्भावना छैन। यो कण केपीले हाम्रो पार्टीको अध्यक्ष, अहिलेसम्म हाम्रो पार्टीको अध्यक्ष हो, पार्टी विभाजन भएको छैन।
तपाईँको पार्टीमा त 3 जना अध्यक्ष भइसक्नुभयो त एउटै पार्टी भन्नुहुन्छ भने त कमरेड केपी ओली, कमरेड के अरे माधव नेपाल, कमरेड पुष्पकमल दाहाल प्रचण्ड। एउटा प्रचण्ड नेपाल समूहले नेतृत्व गरेको भए दुईजना अध्यक्ष बनिसक्नुभयो।
यस्तो
तपाईँ एउटै नेकपा छ भन्नुहुन्छ, 3 जना अध्यक्ष हुनु भएन र?
अब यो चाहिँ कस्तो भने पहिला माओवादी केन्द्र र नेकपा एमालेको एकताका बेलामा शक्तिका आधारमा हामीले दुईटा अध्यक्षले सहमति अगाडि जाउँ भनेर चाहिँ दुईटा दुईटा अध्यक्षको प्रावधान विधानले नै गर्यो, हाम्रो अन्तरिम विधानले नै गर्यो। जनताको बहुदलीय जनवाद हामीले अगाडि रहेको विचार र 21औं शताब्दीको जनवाद माओवादीले अगाडि रहेको विचारलाई हामीले फ्युजन गरेर त्यसबाट हामीले जनताको जनवादको विचारलाई अहिले लिएर जाउँ र महाधिवेशनमा विचार प्रस्तुत गरेर त्यहाँबाट पारित गरेको विचारलाई बोकेर जाउँ भन्ने ढङ्गबाट हामीले पार्टी एकीकरण गरेका बखत कमरेड केपी, कमरेड प्रचण्ड दुईटा अध्यक्ष राखेर पार्टी एकीकरण गऱ्यौँ हामीले। त्यो सकारात्मक थियो, त्यो उद्देश्य चाहिँ नकारात्मक थिएन भन्ने हाम्रो बुझाइ थियो, तर त्यति बेलैदेखि उद्देश्य सकारात्मक रहेनछ, उद्देश्य सकारात्मक रहेनछ र यो अवसर पर्दा एक अर्काले एक अर्कालाई हटाउनका निम्ति हत्कण्ड अपनाउने भूमिका निर्वाह गर्नुभयो उहाँहरूले।
कसले चाहिँ नकारात्मक पालेको रहेछ त?
कमरेड केपीले पनि बाँकी राख्नु भएको छैन, कमरेड प्रचण्डले बाँकी राख्नु भएको छैन। म त दुईटा, म विशेष गरिकन नेतृत्वलाई नै भन्नुपर्छ, कमरेड केपी र कमरेड प्रचण्डले नेपाली जनतालाई एक वाक्यमा भन्नुपर्दा धोका दिनुभयो, धोका दिँदै हुनुहुन्छ। म आग्रह तपाईँको मिडिया मार्फत अहिले पनि गर्छु, फर्किनुहोस्, सचिनुहोस्, सुध्रिनुहोस् र तपाईँ नेपाली जनतालाई धोका नदिनुहोस्, बेमौसमको खेती नगर्नुहोस्।
अब नि तपाईँ पूर्व जनप्रतिनिधि पनि हुनुभएको हिसाबले यति धेरै भारी बहुमत भनौँ न, भारी बहुमत नेपाली जनताले दिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार आफैले स्वयं त्यस पार्टीका अध्यक्षले नै, प्रधानमन्त्रीले नै संसद भङ्ग गरिदिनु भयो। अब वैशाखमा यदि चुनाव भयो भने तपाईँहरू पनि चुनावमा त जानुहुन्छ होला। त्यतिखेरसम्म दुईटा नेकपा पो हुने हुन् कि एउटा एउटा होला, एउटाले एउटा नाम पाउला, होइन? त्यो बेला फेरि नेपाली जनतालाई तपाईँहरूले गर हामी तपाईँहरूको भाग्य र भविष्य निर्माण गरिदिन्छौँ, सुखी नेपाली र समृद्ध नेपाल बनाउँछौँ, जे जे हाम्रा घोषणापत्रमा छन् अहिले हामी ती सबै पुरा गर्छौँ भन्दै जान तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? अब जानु पर्दा
यस्तो छ जी, अब जनताका बीचमा यदि
जानुहुन्छ चाहिँ तपाईँहरू के भन्दै अझै धेरै रिहा भन्दै जानुहुन्छ कि?
सच्चिएन होइन, यदि नेताहरू सच्चिएनन् भने, यदि नेताले गल्ती सच्याएनन् र यो जहाँ जुन ठाउँमा पुगेका छौँ, जुन कर्नरमा पुगेका छौँ त्यहाँबाट फर्किन सकेनौँ भने जाने त फेरि नेपाली जनतामै हो।
जनतामा जाँदा त कसले कमी गर्यो, कसले कमजोरी गर्यो, कसले धोका दियो भन्ने नारा नै लिएर जानुपर्छ नि। ठिक छ, हामी चुनावमा जाने सन्दर्भमा हामीले हिजो कहिल्यै बहुमत पाएनौँ, काम गर्न सकेनौँ, काम गर्ने हामीले मौका पाएनौँ, बहुमत कहिले पाएनौँ र हामीले काम गर्ने मौका पाएनौँ। हामीले मत दिनुहोस्, हामी नेपाललाई समृद्ध बनाउँछौँ र तपाईँ नेपालीलाई सुखी बनाउँछौँ भनेर हामीले जनताका बिचमा गयौँ। हामीलाई जनताले विश्वास पनि गर्नुभयो, मत पनि दिनुभयो। धन्न दुईटै दिनु भएन छ भन्छु म त। जनताले दुईटै बहुमत दिएको भए झन्डै दुईटै मात्रै दिएछन् जनताले र यो अलिकति ग्याप राखिदिएछन् जनताले। म जनतालाई, जनता जनार्दनलाई धन्यवाद दिन चाहन्छु। यदि दुईटै नै जनमत थियो भने अझै मातिएर अहिलेसम्म नै नआउने रहेछ। यो मातिएको अवस्था हो, यो पातिएको अवस्था हो, यो अहङ्कार हो, यो घमण्ड हो, यो कसरी सन्कीको भरमा यत्रो यत्रो पार्टी, यत्रो लगानी, बीसौँ हजार मान्छेको बलिदानी, हजारौं मान्छे घाइते अपाङ्ग, दसौँ हजार मान्छे बेपत्ता, यस्तो कालीलाग्दो एकदम घारी कालीलाग्दो एउटा जङ्गलको बिचमा हामीले त्यसलाई छिचोलेर अगाडि जानुपर्ने बेलामा जनताले ती सबै मुद्दाहरूलाई सम्बोधन गर्न दिएको जनमत होइन हामीलाई। प्रतिनिधि सभा यो बिचमा विघटन गर्नका निम्ति दिएको जनमत हो हामीलाई। अनि प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री छोड्दिन, त्यसैका निम्ति लडाइँ गर्ने, अनि एउटा छोड्दिन भन्ने, एउटा छोड भन्ने, एउटा छोड्दिन भन्ने, त्यो सन्कीका भरमा गएर विघटन गरिदिने, जनताको मतलाई कुठाराघात गर्ने, यही हो जनताप्रति उत्तरदायी भएको कमरेड केपी ओली, कमरेड प्रचण्ड। कहिले कहिले छलफल गर्नुभयो बेपत्ता नागरिकका बारेमा, कहिले छलफल गर्नुभयो अपाङ्गका बारेमा, कहिले छलफल गर्नुभयो घाइतेका बारेमा, कुनै दिन विषय बनाउनु भयो? कहिले किसानका मल बिउ कसरी उपलब्ध गराउन सकिन्छ, किसानलाई कसरी समृद्ध बनाउन सकिन्छ, आजका चाहिँ कृषि औजारहरू गाउँमा लगेर कसरी वितरण गर्न सकिन्छ भन्ने विषयमा समृद्ध नेपाल सुखी नेपाली नारामा लेखेर हुन्छ, भित्तामा लेखेर हुन्छ।
अब त जनताले कम्युनिस्टका कुरा त्यस्तै नारा मात्रै हुन् भन्ने बेला भइसक्यो।
कामका निम्ति कहिले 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 एजेन्डा बनाएर छलफल गर्नुभयो? यसपल्ट किसानलाई मल दिन सकेनन्, उखु किसानको बेलामा मूल्य तोक्न नसकेर उखु किसान आन्दोलनमा गएर उखु किसानले ज्यान गुमाउनु पर्यो, आफ्नो आफूले उत्पादन गरेको चाहिँ उखु बेच्नका निम्ति आन्दोलन उत्रिँदा ज्यान गुमाउनु पर्यो। यो दर्दनाक अवस्था भएका बेलामा
किसानले त कम्युनिस्टको सरकारमा किसानलाई यस्तै हुँदो रहेछ भनेर भोगि नै सके।
होइन, मैले भने गर्न सकिन्छ, गर्न नसकिने होइन, इच्छा शक्ति हुन पर्यो। जनताप्रति उत्तरदायी नभएकाहरूले नेतृत्व गरेका बेलामा यस्तै हुन्छ।
अब फेरि यही नेतृत्वलाई स्वीकार्नु हुन्छ त जनताप्रति उत्तरदायी छैनन् भन्ने नेतृत्वलाई नै?
म त अझै म एक कदम एक कदम एक कदम अग्रसर म के भन्छु भने कमरेड केपी, कमरेड प्रचण्ड, कमरेड माधव, कमरेड झलनाथहरू उहाँहरू फेल भइसक्नुभयो। उहाँहरूले नेतृत्व मुलुकलाई समृद्ध बनाउने नेतृत्व उहाँहरूले गर्न सक्नुहुन्न। दोस्रो पुस्ताका नेताहरू अग्रसरतामा आउनुपर्छ, अग्रसरता देखाउनुपर्छ र अब हस्तक्षेप गरेर नेतृत्व लिनुपर्छ। फेरि पनि यो मुलुकको निर्माण त कम्युनिस्टहरूले गर्ने हुन्। फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो अहिले हामी छौँ, हाम्रो पार्टी छ, यही पार्टीले यो मुलुकको समृद्ध बनाउँछ। यो मुलुकलाई यही पार्टीले सुखी नेपाली बनाउन सक्छ, यही पार्टीले रोजगारको सिर्जना गर्न सक्छ, यही पार्टीले किसानलाई उठाउन सक्छ, किसानलाई समयमा मल उपलब्ध गराउन सक्छ, कृषि औजार उपलब्ध गराउन सक्छ। तर डेट एक्सपायर भएको औषधि खायो भने पोइजन हुन्छ। अहिले डेट एक्सपायर भएकाहरूले नेतृत्व गरिरहेका छन्, त्यस कारणले नेपाली जनताले धोका पाए। अब नेतृत्व परिवर्तन जरुरी छ र उहाँहरू सिनियर लिडरहरू सम्मानित ठाउँमा बसेर सल्लाह दिने भूमिकामा, अभिभावकीय भूमिकामा बस्नुपर्छ र दोस्रो पुस्ताका नेताहरूले नेतृत्व गरे भने मात्रै नेपाल समृद्ध बनाउन सकिन्छ र यही नेपाल कम्युनिस्ट पार्टीले बनाउन सक्छ।
दोस्रो पुस्ताका नेताले त्यो हिम्मत गर्लान् र तपाईँहरू बस्नुहोस्, तपाईँहरूबाट केही पनि भएन, तपाईँहरू फेल हुनुभयो, अब हामी गर्छौँ भन्ने हिम्मत गर्लान् र
भने नि मैले आँट गर्नुपर्छ, आँट गर्नुपर्छ। कमरेड केपीलाई, कमरेड प्रचण्डलाई, कमरेड झलनाथलाई, कमरेड माधवलाई तपाईँहरू अभिभावकीय भूमिकामा गइदिनुहोस् कमरेडहरू भनेर सल्लाह गरेर पत्रेर राख्नुपर्छ र अब काम हामीले गर्ने हो।
उहाँहरू मान्नु होला?
मान्न पर्छ, मनाउन पर्छ। मान्नुहुन्न, मनाउनुहुन्न भने कुनै पनि फोरमबाट, कुनै पनि प्रक्रियाबाट उहाँहरूलाई हटाउनु पर्छ र अर्को पुस्ताले नेतृत्व गरेर अगाडि जानुपर्छ। गर्नु त फेरि पनि कम्युनिस्टहरूले यो मुलुकलाई बनाउने, हाम्रै हामीले बोकेको सिद्धान्त।
कम्युनिस्टहरूले नै हो भन्दा पनि एक ढङ्गले यो करिब करिब 3 वर्ष जस्तोको विज्ञापन त हेरे जनताले, ठेकी खाने रहेनछन् भन्नेमा त जनता पुगे, तीमाथि भएन अहिलेको यो संसद विघटनले।
विज्ञापनै मात्रै पनि थिएन, विज्ञापनै मात्रै पनि थिएन, विज्ञापनै मात्रै पनि थिएन, होलसेलमा सबैलाई गाली गर्न, सबै विषयवस्तु हुन।
होइन होइन, जुन हेऱ्यो नि त कार्यक्रम त,
अहिले व्यवस्थामाथि, अहिले प्रक्रिया पद्धति, पार्टीको सिस्टम, पार्टीको विधान, मुलुकको कानुन, संविधान सबै कुरालाई व्यवस्था गर्दै प्रतिनिधि सभा विघटन नगरिदिएको भए र छलफलमा बसिदिएको भए मेरो विचारमा अहिले कण केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइहाल्ने गरिकन खेल पार्टीभित्र हुने थिएन। तर उहाँ पार्टीको बैठकमा नआउने, पार्टीका निर्णय नमान्ने, तिम्रो मिटिङमा आउँदिन भन्ने, अलग ढङ्गबाट गतिविधि गर्ने र अनि पार्टीलाई भड्खरामा हाल्ने गरी लिएर गएर बेमौसममा नेपाली जनतालाई धोका दिएर प्रतिनिधि सभा विघटन गर्ने, योभन्दा गैर जिम्मेवारीपूर्ण काम कुन हुन सक्छ? यत्रो भरोसा गरेको नेताबाट, यत्रो भरोसा गरेको पार्टीको चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीबाट यति ठुलो धोका होला भन्ने नेपाली जनताले कहिल्यै कल्पना गरेका थिए?
अब नि तपाईँले जे भने पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले ठ्याक्कै हेर्दा दुईटै खेमामा छ, यो कुरो स्पष्ट देखिन्छ। झापामा चाहिँ यसको असर कस्तो परेको छ?
मुलुकभरि पर्दा असर झापामा पनि पर्ने नै भयो, दुईवटा टिमहरू बन्ने नै भए। हामी त प्रष्ट हिजोका दिनमा नेकपा एमाले भित्र पनि दुईवटा टिमहरू चाहिँ गुटगत रूपमा दुईवटा टिमहरू अलरेडी थिए, नहिचकिचाइकन भन्नुपर्दा अब थिए नै। अब अहिले पनि अब नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि पनि अहिले विभाजनको सङ्घर्षमा आइपुग्दा दुईवटा टिमहरू पनि बनेका छन्, टिमहरू पनि छन्, टिमहरूका गतिविधि पनि छन्, गतिविधि गरिरहेका छन्। तर एउटा कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु झापाली चाहिँ सहयोगता कमरेडहरूलाई, मातहतका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, हामी किन फुटको विभाजनको मानसिकता बोकेर हिँडिरहेका छौँ? पार्टी फुट्नै पर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। गलत, पार्टी फुट्न हुँदैन, पार्टी जुट्न पर्छ, एकतामा नै बल हुन्छ, एकतामै बल हुन्छ,
होइन, दिनै पछिको कचिङ्गल र लडाकुमा बसिराख्नु भन्दा बरु अलग अलग बसौँ भन्ने पनि लाग्दो होला नि त वाक्क भएर त।
होइन? त्यस्तो
माथिकै नेताको यो कचिङ्गल सुन्दा तलका कार्यकर्तालाई पनि वाक्कै लाग्दो होला नि त। कसका चाहिँ पछि कुद्दिने त कार्यकर्ताले?
पछि कुद्ने नै होइन नि,
नकुदेका भएले ओली समूह र प्रचण्ड नेपाल समूहमा एकैतिर कुद्थे त।
पछि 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 कुद्ने नै होइन नि, सँगै हिँड्ने हो। विचार मिल्ने सँगै हिँड्ने हो, विचार नमिलेपछि त्यो विचार नमिल्ने साइड लाग्छ, विचार मिल्ने मिल्ने अगाडि जाने हो। अघि पछि भन्ने कुरै होइन, कसैको पछि कुरै। म प्रचण्ड पछि पनि हिँडेको होइन, म चाहिँ केपीको पछि पनि हिँडेको होइन, म त विचारको पछि हिँडेको नि। म यिनका दास होइन। म कम्युनिस्ट पार्टीले नेपालमा नेपाली जनताको उन्नति प्रगति गर्छ यो विचार लिएर हिँड्दा नै ठिक छ भनेर म लागेन हो। म कसैको दास होइन, यिनको दास हो।
तपाईँलाई अहिले चाहिँ के लाग्छ, यो दुईटा खेमामा छुट्टिएको छ नि, तपाईँले नै गुट छ त भनिदिइहाल्नुभयो। यो दुईटा गुटमा अलिक तुलनात्मक रूपले अलिक वैचारिक, अलिक सैद्धान्तिक, अलिक पार्टीको विधान पद्धति मानिदिने चाहिँ कुन गुट हो?
दुइटै टिममा गतिला गतिला नेता कमरेडहरू हुनुहुन्छ। दुइटै टिममा केपी गौडले नेतृत्व गरेको टिममा पनि हुनुहुन्छ, माधव प्रचण्डले नेतृत्व गरेको टिममा पनि हुनुहुन्छ। ती गतिलो गतिलो भरोसा गर्न सकिने आशा लाग्दा युवाहरूले हस्तक्षेप गर्नुहोस्, मेरो यति हो भनाइ। हस्तक्षेप गर्नुहोस्, नेतृत्व लिनुहोस्, मुलुकलाई समृद्ध बनाऊ, सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार बनाऊ। तर यिनै नेताबाट अब सम्भव देखिँदैन, यिनै नेताबाट, यिनै नेतृत्वबाट अब सम्भव देखिँदैन। देखिसक्यो नि, सुनलाई घोटेर केमा घोट्दा थाहा पाइन्छ भन्दा कसी भन्ने ढुङ्गो हुन्छ, त्यसमा घोटेर सुन थाहा पाइन्छ। मान्छेको कसी कहाँ लाग्छ? कुर्सीमा लाग्छ। मान्छेको कसी कुर्सीमा लाग्छ। केपी ओली कुर्सीमा बसिसक्नुभयो, टेस्ट भइसक्नु भएको छ, टेस्ट हुनुभयो, म कस्तो हो, कुन कुन ब्रान्डको हो, कति के भन्छ सुनको के भन्छ नि,
कति क्रेटको हो?
कति ग्रेडको भन्ने कुरा केपी गौडको नै ग्रेड थाहा पाइसके, झलनाथको नै ग्रेड थाहा पाएकै हो, प्रचण्डको पनि ग्रेड थाहा पाएकै हो, माधवको पनि ग्रेड थाहा पाएकै हो। सबै त कुर्सीमा कसी लागिसक्नु भएको छ नि। उहाँहरूबाट मात्रै, उहाँहरूको नेतृत्वमा मात्रै, उहाँहरूको नेतृत्वबाट, उहाँहरूले नेतृत्व गरेको ठाउँबाट समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गर्न सकिन्न। उहाँहरू सल्लाहमा हुनुपर्छ, अनुभव छ, त्याग छ, तपस्या छ, बलिदान गराउने काममा बलिदान हुने कुरामा उहाँले नेतृत्व गर्नुभएको छ, उहाँहरूले पसिना बगाउनु भएको छ, खुन सुकाउनु भएको छ, जेलका काल कोठरीहरू समेत बिहोर्नु भएको छ। उहाँहरू सम्मानित हुनुहुन्छ, सलाम गरेर उहाँहरूलाई अहिलेसम्म राम्रा काम गरेका कुराको मूल्याङ्कन गर्दै सम्मानित स्थानमा उहाँहरूलाई राखेर अब मुलुक निर्माणको दौडमा यो युवाहरूलाई दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, तलदेखि माथिसम्म हस्तान्तरण गर्नुपर्छ। अब बुढापाकाले आजको विज्ञान र प्रविधिसँग नजोडिएका पुराना मान्छेहरूले पुरानो दिमाग लिएर अब मुलुक निर्माण हुन सक्दैन।
त्यसले गर्दा अब युवाहरूलाई, आजको विज्ञान र प्रविधिसँग जोडिएका युवाहरूलाई, तातो खुन भएका, जोसिलो जाँगर भएका तरुणहरूलाई मुलुकको निर्माणको जिम्मा दिनुपर्छ, तब मात्रै मुलुक बन्छ।
तर तपाईँहरूको पार्टीमा चाहिँ नि वैचारिक र सैद्धान्तिक यो विषयहरू चाहिँ एकदम पाखा पाखा लाग्दै ओझेल पर्दै गएकाले गर्दाखेरि यो एउटा समस्या आएको, नभएदेखि विचारसँग चाहिँ सिद्धान्तसँग त्यसको मूल्य मान्यता र आदर्श त्यसको दर्शनसँग यदि नजिक नजिकै नेताहरू कार्यकर्ताहरू हुन्थ्यो भने अहिले नै यो अवस्था आउने थिएन। कस्तो देखियो भने पार्टीको नीति सिद्धान्त विपरीत भनेर एकले अर्कालाई आरोप लगाइरहँदा दुईटैले नमाने जस्तो देखिँदा तपाईँहरूको पार्टीमा नि यो प्रशिक्षणहरूको अभाव, पार्टी पद्धतिलाई कार्यकर्ताले यसरी मान्नुपर्छ है भन्ने अभावले पनि यो खालको एउटा समस्या त आएको होइन।
सुविधाले आएको समस्या हो, पदले आएको समस्या हो, लोभ र लालचाले आएको समस्या हो, लोभी पापी भएर आएको समस्या हो।
अनि कम्युनिस्टहरू नै यति धेरै लोभी पापी भइदियो भने त
पार्टी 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 भन्दाखेरि पनि, पार्टीको नीति भन्दाखेरि पनि मैले के प्राप्त गर्न सक्छु, मैले कुन सुविधा प्राप्त गर्न सक्छु, मैले के प्राप्त गर्न सक्छु भन्ने ध्याउनेमा लागिसकेपछि यस्तै हुन्छ।
अब अन्त्यमा भनिदिनुहोस्, यही यो जुन देखिएको छ नि राजनीतिक दृश्य परिदृश्य नेकपाको माथिदेखि तलसम्म, अहिले त टोलटोलसम्म आइपुग्यो, यसले नेकपा अब साँच्चै दुईटा धारमा प्रष्टसँग देखिएर औपचारिक रूपमा नेकपा यो हो अथवा अर्को यो हो भनेर यसले त्यो बाटोतिर लान सक्छ, या यी दुईटा पार्टीका नेताहरूले जनता समक्ष कार्यकर्ता समक्ष आएर खुल्ला रूपले आत्मआलोचना गरेर फेरि पार्टी एकता हुन सक्छ?
पार्टी एकता हुन्छ, पार्टी एकता हुन्छ, एकतामै हुन्छ। अलग अलग पार्टी बनेर निर्वाचनमा जाँदैनन्, अलग अलग पार्टी बन्दैन र पार्टी फेरि पनि एक हुन्छ। एक गराउने काममा सेकेन्ड स्तरका, दोस्रो स्तरका नेताहरू लाग्नु भएको छ र मलाई लाग्छ छिट्टै छिट्टै पार्टी फेरि एक ढिक्का भएर अगाडि जान्छ। एक ढिक्का भएर अगाडि जाने सन्दर्भमा पनि मैले अघि भने, अब पार्टी एक ढिक्का भए पनि निश्चित समयभित्र महाधिवेशन सम्पन्न गर्ने, महाधिवेशनबाट विचार पारित गर्ने, त्यो विचार बोकेर जाने युवाहरूलाई अगाडि बढाउने, नेतृत्व हस्तान्तरण गर्ने र उहाँहरूले सम्मानित ठाउँमा अभिभावकीय भूमिकामा, पार्टीको अभिभावकीय भूमिकामा उहाँहरू बस्नुपर्छ। उहाँहरूले फेरि पनि महाधिवेशनमा गएर मै अध्यक्ष हुन्छु, फेरि पनि मै प्रधानमन्त्री हुन्छु भन्ने ढङ्गबाट अगाडि आउनु दिनु हुँदैन। दोस्रो तहका नेताहरूले उहाँहरूलाई विनम्रतापूर्वक अभिभावकीय भूमिकामा राखेर अगाडि जानुपर्छ र म स्थानीय साथीहरूलाई, स्थानीय ठाउँका जिल्ला तहका नेतृत्वका चाहिँ नेकपाका कमरेडहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज चाहिँ विष वमन गरिरहेका छौँ हामी, एकअर्कालाई गाली गरिरहेका छौँ हामी, गाली गलोजमा उत्रिरहेका छौँ हामी, काहीँ चाहिँ स्टार्टर लेखेर गाली गरिरहेका छौँ, काहीँ भनेर
काहीँ काहीँ त पार्टी कार्यालयमा तालै लगाइदिइसकेका छ नि।
गाली गरिरहेका छौँ। त्यो काममा हामी जान हुँदैन। अहिले गाली गलोज गर्ने बेला होइन, अहिले संयमता अपनाउने बेला हो, अहिले पार्टीलाई बिगार्ने बेला होइन। सङ्कटको बेलामा पार्टीका कार्यकर्ताले नै जोगाउने हो पार्टी। अहिले सङ्कट छ, अहिले सङ्कट छ। माथिका नेताहरूको बुद्धि भ्रष्ट भयो, सङ्कट उत्पन्न गरे। हामी पिलर हौँ, छत हल्लियो, पिलरले थाम्नुपर्छ। तलका कार्यकर्ता पिलर हुन्, पिलरले थाम्नुपर्छ। तलका कार्यकर्ता चाहिँ एक ढिक्का भएर गाली गलोजमा नउत्रिकन, होइन खबरदार पार्टी विभाजन गर्न हुँदैन, पार्टी विभाजन गर्ने नेपाली जनताको भाग्य भविष्य हुन सक्दैन, समृद्ध नेपाल र सुखी नेपाली बनाउन सकिँदैन। जे तमाम समस्याहरू छन्, हिजो जनआन्दोलन जनयुद्धदेखिका घाइते, अपाङ्ग, टुहुरा, बेपत्ता नागरिकका जो सम्बोधन गर्नुपर्ने समस्या छन्, ती समस्या हामी एक भएर मात्रै समस्यालाई सम्बोधन गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। त्यसकारणले तलका साथीहरूलाई गाली गलोज, एकअर्काप्रति वितृष्णा, द्वेष उत्पन्न गर्ने गरिकनका गतिविधि नगरौँ, एकअर्कालाई हिलो नच्यापाउँ। फेरि पनि हामी पार्टी एक ढिकाबाट अगाडि जान्छौँ, त्यो तपाईँ हाम्रै बलबाट जान्छौँ, तपाईँ हाम्रै चाहिँ भूमिकाबाट जान्छौँ। त्यो भूमिका निर्वाह गर्न तपाईँको मिडिया मार्फत म तमाम नेकपाका नेता कार्यकर्ता मित्रहरूलाई, कमरेडहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् ज्यानजी, धन्यवाद छ तपाईँलाई पनि।